हेलो सेवा नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई मेरो युटुब च्यानलमा। र आज भने म एकदमै सरल र स्वादिष्ट माछाको रेसिपी लिएर तपाईहरु सामु उपस्थित भएको छु। र मसला र तेल खान नहुने बिरामीको लागि एकदमै उपयुक्त हुन्छ यो माछाको रेसिपी। हेरेर के तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ र बिरामीलाई बनाएर खुवाउन पनि सक्नुहुन्छ र भिडियो हेर्नुहोला पुरै।
यो चाहिँ मैले माछा धोएर एकदम सफा गरेर यसको भुँडी फालेको छु। यी सबैको भुँडी चिरेर चाहिँ यसरी फाल्नुपर्छ। यो चाहिँ अन्डा रहेछ, मैले राखिदिएको अन्डा चाहिँ यसरी फाल्ने हैन। यो बाहिरको बोक्रा चाहिँ नबोक्र्याउने, यो मात्रै चिरेर सट्ट चिरेर निकाल्ने, यो बाहिरको बोक्रा नफाल्ने हैन। अनि यसमा चाहिँ तपाईहरुले अनि त्यस पछाडि यसमा नुन एड गर्ने, नुन एड गर्नु होला, डल्ला रहेछ। अनि त्यस पछाडि यसलाई चाहिँ पानी हालेर यसलाई चाहिँ पानी लाएर चाहिँ तपाईहरुले आधी घन्टा चाहिँ यतिकै छोडिदिने। नुन एड गरेर आधी घन्टा यतिकै छोडिदिनु होला। अनि आधी घन्टा पछाडि पकाउने। यो चाहिँ मैले पानी र नुन एड लगाएको छु। अब यसलाई आधी घन्टा चाहिँ यसरी छोपिदिने। नुन बिल्छ, नुन बिले पछाडि पकाउने। झन्डै लड्यो। अनि त्यो चाहिँ पकाउने टाइम भयो। यो माछा म पकाउन रेडी गर्दैछु। म तपाईँलाई यहाँ ग्यास बाल्दैछु ल। गनाउँछ भनेर बाहिर पकाएको, भित्र गनाउँछ पुरा, डर पोले जस्तै हुन्छ यो। त्यही भएर यहाँ बन्दुक हेरिहाल्नु, के भन्छ लाइटर बन्दुक हाम्रो यो ग्यास बाल्ने। यहाँ तावा बसाउँछु। यो तावा ताते पछाडि चाहिँ माथि लाउने। यो अघि भिजाएको नुन बिलाएको छ यहाँ, यो आधी घन्टा भिजाएर यहाँभित्र यहाँ चाहिँ नुन पस्छ नि त, यहाँभित्रै पानी र नुन, अनि खानु एकदम स्वादिलो हुन्छ। र टेस्ट भने चाहिँ यो माछाको पोलेको जस्तै टेस्ट पाउनुहुन्छ तपाईँहरूले। बनाउनु होला, खानु होला तपाईँहरू पनि। अनि के कस्तो लाग्छ प्रतिक्रिया भने इनबक्समा दिन नबिर्सिनु होला है त। हेर्नु होला। बिरामी र यो बिरामी के अरे यो हुन्छ नि, तेल खानु नहुने, मसला खानु नहुने बिरामीहरूको लागि चाहिँ एकदमै अति उपयुक्त हुन्छ है। बनाएर खानु होला। तातेको छ तावा, म माछा हाल्दैछु यहाँ पानी तारेर। माछा यसरी लाउने तावा ताते पछाडि। जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। तावा तातेपछि हाल्नु होला यो। म यसलाई यति मात्रै हाल्नु पर्यो। यो चाहिँ फेरि नेक्स्ट बनाउँछु। यो ताते पछाडि पाके पछाडि पल्टाउने, पल्टाउँदैछु पाकेर माछा। ग्यास अलिकति ठुलो भएछ मेरो। ग्यास सानो सानो बनाएको है त।
पनि पाकेछ। यसलाई चाहिँ के भयो, के बिराम लागेछ यसलाई, आधी पाटा त टुक्रै पो छ त हौ। यस्तो हुन्छ है पल्टाए पछाडि आलु जस्तै बोकारेर खाने। त्यो मैले माछा घोप्टो पारेको चाहिँ बिचको पानी अलिअलि हुन्छ त्यो झरोस् भनेर बनाएको घोप्टो पारेको। यसलाई म निकालेर हाल्छु यता। पाक्यो हेर्नुहोस् त, चारैपट्टि पाक्यो। उब्रेको माछा लाउँदैछु। सेम सेम यो चाहिँ पाकेकै रहेनछ, त्यही भएर यसलाई चाहिँ मैले एकछिन यहाँ राखेको। पाक्यो हेर्नुहोस्। एक घोप्टो पाऱ्यो भने चाहिँ यो पानी हुन्छ नि, यहाँ बिचको पानी निस्किन्छ क्या, त्यही भएर चाहिँ घोप्टो बनाउनु पर्छ। एकछिन निकाल्दै गर्छु है। पाक्यो पाक्यो मेरो माछा पाक्यो। तपाईँहरूले पनि बनाएर खानुहोला, के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला है मेरो च्यानलमा है त। ल हेर्नुहोस् मेरो पाक्यो, ग्यास बन्द गर्छु। पाक्यो मेरो माछा। अब यहाँ भातसँग खाने अरे हालिदिनु पर्यो। आलु जस्तो उकिन्छ है यो माछा चाहिँ, त्यसरी पकाएपछि आलु जस्तो उकिन्छ यो बोक्रा। त्यसरी खाने टेस्ट चाहिँ पोलेको आलु जस्तै हुन्छ है यो। ए पोलेको आलु मतलब पोलेको माछा जस्तै टेस्ट चाहिँ, पोलेको आलु भनेछ। एक्लै खानु परेको छ खाना पनि, पकाए पकायो खाने बेला एक्लै बिचरा कति अभागी है म। यसरी दिन्छ है मासु खाएर। यसको चाहिँ कान हुन्छ, यो कान चाहिँ खाइँदैन होइन, यो चाहिँ भुटुना चाहिँ खान्छु, मिठो लाग्छ। आँखा नुन कम्ती भएछ मेरो माछाको,